आजको हाम्रो यात्रा चाहिँ जलथलसम्मको रहेको छ।
यतिको यस्तो यस्तो काट्ने कपाल यस्तो काट्ने ल। हुन्छ यस्तो यो डलको जस्तै, यो डल छ होइन, यो डलको जस्तै कपाल काट्ने हुन्छ। कति लामो चाहिँ, कति लामो चाहिँ भन्न त, यति लामो।
छोरीसँग चाहिँ एकछिन जिस्केपछि फेरि हाम्रो यात्रा जारी रह्यो। हामी जलथल पुग्न लागेका थियौँ। फेरि यसो सोचेँ मम्मीसँग त भिडियो बनाएकै छैन, अनि आफै फोन समातेर समाएँ। अनि हामी जलथल पुग्यो। जलथलमा गएको सबैजना गफ गर्दै हुँदो रहेछ।
इस्माइल दाँत देखाउनु त, दाँत छन् कि छैनन्?
सबै छन् आमाका दाँत, सबै छन्। मातेका दाँत नभएको को छ? बाबाको छन्।
बा छोरीहरू आउँदा खुसी लाग्छ लाग्दैन?
रमाइलो लाग्छ नि, बल्ल बल्ल आउँछ हौ अनि।
ए
बत्ती चाहिँ छैन अनि यसो दुई तिन दिन दुई तिन दिन आउनुपर्छ मलाई नि।
अनि छेउमा घर बनाउनु पर्दैन पहिले नै, तिनेर ज्वाइँ खोज्दाखेरि अलिक छेउतिर खोजिदिने हो के छोरी भनेको दैनिक आउनलाई।
छेउमा
म खाना पछि दिउँ दिदीहरूलाई।
एकछिन एकछिन बस न, दिदीलाई पनि लाई बोलाउँछु नि त म। मालिनी पनि आउनु एकछिन।
किन हौ?
त्यसै।
ल यो नातिनीले लगाएको
बहिनी पनि हेर्नु।
ए बुइनीको मुख हेर्छु भन्दै थिएँ दिदीहरूलाई भन्दै राखेकी थिएँ। कहाँ राखिदिनु भयो त अब?
त्यो झोलामा सराएको त्यो।
आज छोरीले त जति भए पनि दक्षिणा दिँदा पस्छ अरे।
ए लु लिएर भाइ उतो ब्यागबाट दिन्छु।
1-2 हजार
नलाउनु है अब चाहिँ पुग्नु।
बुढा
अघि पछि पस्दैन अरे।
अँ हो, है।
यो कसो लगाइयो अरे?
अँ हुन्छ।
को
लु खै खुट्टा पर्दैन आज नढोग्नु। ए आमाको त साँच्ची आज त ह्याप्पी बर्थडे पनि भन्नै बिर्सेछ।
कहाँ लगेको?
बहिनीको पनि छ, यहाँ आउनु न, यहाँ आउनु न। ए यता फर्किनु ल, ल्याउनु।
Thank you भन्नु।
अब बुवालाई
जान
तेरोमा दिने भन्दै थिएँ।
बहिनी बिर्स्याएर नि त बोलाएर।
गिफ्ट दिने भन्दै थिएँ।
बहिनीको गिफ्ट उहाँ हेर है।
बाबा पनि अङ्गुर खानुहुन्छ।
यहाँ हेर्दा हेर्नु।
दिदीहरूलाई गिफ्ट लगाइदेऊ, दिदीहरूलाई गिफ्ट लगाइदेऊ।
लु हामीले कता जानु पो भयो?
खिचौँ त आउनु
लु आउनु हजुर।
लु अब त गिफ्ट लगाइदे।
एकछिन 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 गिफ्ट दिनु।
कलाल छेडिने बुमलाई यहाँ फोटो खिचिदिनु। लु गिफ्ट लगाइदे।
लु दिदीलाई लगाइदिनु, दिदीलाई लगाइदिनु। लु दिदीलाई।
अब
यता पोते कहिलेसम्म लगाइछ नि? एक वर्ष पुग्छ?
Thank you बहिनी। होइन मैले चाहिँ के ल्याउनु अब केही किन्न नसक्ने यत्र पोतेका लुङलाई सहयोग।
अनि आमाले चाहिँ दुईजना छोरीहरूलाई मस्की मस्की माया गर्नुभयो। अनि घरमा बस्दा बस्दा साह्रै नै अल्छी लाग्यो। अनि बालाई चाहिँ पान खान जाउँ न भनेको, बाले ठिकै छ नि त हिँड केटा भन्नुभयो। अनि नाति र बाले पान खाँदै घुम्दैछौँ। अनि आउँदै गर्दा चाहिँ यहीँ मावली घर छेउमा चाहिँ ग्वालीमा यसरी गोबर टाँस्नु भएको रहेछ कि। यसको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ, तपाईँहरूलाई थाहा छ भने कृपया कमेन्ट गर्नुहोला।
यस्तो बाटो हिँडेर जाँदा मलाई बत्ती पोल्छ।
हो त अनि कान्छी आन्टी कुरो बुझ्नुभयो नि होइन आमा?
हो नि।
राति हुँदा के को जान्छ हौ, के को जाने हुन्छ ल?
राति हुँदो त्यो के अरे त्यो पर बिरिङ खोलाको पुल यहाँदेखि उता राम्रो जङ्गल भेले गाउँ त्यस्तो कटेर जानुपर्छ।
छैन त्यस्तो
आन्टी जानुहुन्न आज होइन? जानुहुन्न नि एकचोटि।
यहाँ आमाले पुरै उयो गर्नुहुँदैछ, के गर्नु भन्नु। मेरो मन खिन्न पार्न म त।
कुरो बुझ्नुभयो नि? ओइ केटा, बुझिस् नि कुरो।
8 बजी हिँड्नु भयो नि त ल बुवा।
7 बजी।
छोरी मामुको याद आएको छ है छैन? भन्न, अलिअलि आउँदैछ भन्न, आएको छ कि छैन? छैन नि, आज चाहिँ यतै बस्ने गरी आएको हो नि त नि। आएको छ, तर पनि आज अब कोसँग सुत्यो नानी? आमासँग। भोलि त घर पुगिहालिन्छ नि नि। किन यतै बस्ने, बुइनीसँगै खेल्ने हो? ल मामुलाई हाई भन्दै नि त, हाई म भोलि आउँछु भन। सुबानी जहिले बस्छ अरे बुइनीसँग होइन? मेरो छोरी मामुलाई
छेउमै सुत्छ, आमाकै छेउमा।
ठिकै छ, अब भिडियो बनाउँदैछन् भान्जाले।
हजुर। ए मेरी छोरीसँग कहिले?
बाहिरको मौसम पनि चिसो चिसो अनि अँध्यारो अँध्यारो पनि भइसक्यो। केटाकेटीहरू चाहिँ सुतिसकेछन्, फोन हेर्दै थिए, सुतेछन्।
यहाँ केटो चाहिँ सुतिसक्यो, अब मेरो चाहिँ झुल टाङ्नु छ अनि चट्ट यहाँ सुत्ने हो। अनि यो फुल भिडियो चाहिँ यहीँ सुतेर एडिट गरेको भिडियो हो होइन। कृपया तपाईँहरूले यो भिडियो यदि मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद, बाई बाई।